पार्टीको पहिलो महाधिवेशनबाट सभापति रवि लामिछाने निर्विरोध निर्वाचित भए। प्रधानमन्त्री बालेन कुनै पदमा उठेनन्, उनी महाधिवेशन चल्दै गर्दा काठमाडौँ नै फर्के। तर 79 जना केन्द्रीय सदस्यका लागि भने बालवाला मन्त्री र सांसदहरूसहित प्रत्याशीहरूको ठूलो लाइन लागेको छ। आखिर केन्द्रीय सदस्य हुनुमा त्यस्तो के फाइदा छ त? पार्टीको केन्द्रीय सदस्य हुनु भनेको नीति निर्माण गर्ने र मुख्य निर्णय लिने सर्वोच्च निकायको शक्तिशाली हिस्सा बन्नु हो। विवेकशील साझा, बालेन ग्रुप र अन्य समूहहरूको समायोजनपछि रास्वपा देशको नम्बर 1 पार्टी बन्यो, दुई तिहाईको शक्तिसहित संसदमा। यस्तो अवस्थामा पार्टीको केन्द्रीय समितिमा पर्नु भनेको भोलिका लागि मन्त्री, सांसद वा अन्य राजकीय नियुक्तिहरू पाउने सम्भावनाको ढोका बलियोसँग ढकढकाउनु हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 134 केन्द्रीय सदस्यको लागि झन्डै 448 जनाले गुटगत प्यानललाई बनाएर कडा प्रतिस्पर्धा गरेका थिए। अर्कोतर्फ एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीले सहमति भन्दै सुरुमा सूची नै वाचन गरेर सुनाएका थिए। यद्यपि पछि त्यहाँ पनि चुनाव नै गराउनु परेको अवस्था थियो। पुराना दलहरूमा दशकौंदेखि सङ्गठन बनाएका स्थापित नेताहरूको वर्चस्व हुन्छ, जहाँ नयाँ अनुहारलाई स्थापित लेगेसी बिना नेतृत्वमा पुग्न निकै गाह्रो हुन्छ। त्यहाँ पावर र पहुँचको लडाइँ हुन्थ्यो भने रास्वपामा युवा र नयाँ आकांक्षीहरूको लागि एउटा ओपन ग्राउन्ड जस्तो बनेको छ, जहाँ आफ्नो स्पेस र पहिचान बनाउन सकिन्छ भन्ने बलियो विश्वास देखिन्छ। तर दुई शीर्ष नेता निर्विरोध हुनु र केन्द्रीय सदस्य मात्रै चुनाव हुनुले शीर्ष नेतृत्व निर्विकल्प, तल मात्रै लोकतन्त्र भन्ने बहस छेड्छ कि छेड्दैन होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला है त। नमस्ते।